माननीय हर्क साम्पाङजी आइसक्नुभएको छ यतिखेर ओखलढुङ्गा ठ्याक्कै भवनमा। सबैजनालाई नमस्ते, गुड मर्निङ। ल thank you हजुर।
दलहरूले हामीलाई सधैँ पछाडि पारिरहे र हामीलाई चाहिँ जनताले जुन चाहिएको थियो हामीलाई त्यो केही पनि निकास दिएनन् र हाम्रो श्रमपिताले चाहिँ पर्छ राम्रा चिजलाई सधैँ साथ दिनुहोस् भन्न चाहन्छु। हाम्रा बाहुन क्षेत्री समुदायका सम्पूर्ण हाम्रा चाहिँ दाजुभाइ ठाउँबाट यहाँ उपस्थिति अतिथिको निमन्त्रणा स्वीकारेर उपस्थिति हुनुभएका सम्पूर्ण विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, प्रदेश कमिटी सदस्यज्यूहरू र हाम्रा ओखलढुङ्गा जिल्लाका श्रमदाता सम्पूर्ण ज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र पार्टीको केन्द्रको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, जय माटो। आज यस कार्यक्रममा हाम्रो चाहिँ एकदम चाहिँ निमन्त्रणा चाहिँ स्वीकार गरेर एकदम छोटो परिस्थितिमा पनि आज हाम्रो चाहिँ अध्यक्ष चाहिँ ज्यू चाहिँ आउनु भएको छ। एकदमै हामी खुसी छौँ र एकदमै हामीले अकल्पनीय यतिखेर हामीले कार्यक्रम सोचेका पनि थिएनौँ। कहिलेकाहीँ पार्टीको आवश्यकता अनुसार हामीले चाहिँ कार्यक्रम गर्नुपर्ने हुन्छ र आज गरेका छौँ। हामीले एकदम छोटो अवधिमा पनि हामीलाई चाहिँ माटोलाई माया गरेर, श्रमलाई माया गरेर हाम्रो अध्यक्षज्यूलाई चाहिँ हामीले भेट्न भनेर सबै हाम्रा श्रमदाता मित्रहरू यहाँ चाहिँ सम्पूर्ण उपस्थिति हुनुभएको छ र हाम्रो प्रमुख अतिथिज्यूहरू सम्पूर्ण चाहिँ आज यहाँ हामी उपस्थिति भएका छौँ र हामीले भेटघाट गर्ने मौका पाएका छौँ। हाम्रा प्रमुख अतिथिज्यूहरूका, विशेष अतिथिज्यूहरूका चाहिँ हामीले कुराहरू सुन्न पाउनेछौँ। एकदमै हामी हर्षित छौँ, खुसी छौँ र सम्पूर्णलाई चाहिँ म हाम्रो जिल्ला ओखलढुङ्गा जिल्लाको कार्य समितिको तर्फबाट, पार्टीको केन्द्रको तर्फबाट म स्वागत गर्दछु। र आजको यस कार्यक्रममा हाम्रो अध्यक्षज्यू उपस्थिति हुँदै गर्दाखेरि हामी एकदमै हर्षित छौँ र हाम्रा श्रमदाताहरू पनि एकदम खुसी हुनुहुन्छ। सबैले भेट गर्न पाउनु भएको थिएन र आज एकदम हजुरहरूले विभिन्न चाहिँ गोर्खामा सबै काम ख्याति राखेर पनि यहाँ उपस्थिति हुनुभएको छ र हामी धेरै चाहिँ खुसी छौँ। र आज हामीले कार्यक्रम गर्दै जाँदा हामीले पहिली कुरो त हाम्रो श्रम संस्कृति पार्टीले दिन खोजेको के हो, हामी पार्टीमा चाहिँ किन श्रमदाता भनेर हिँडिराखेका छौँ भन्ने स्पष्ट हुनुपर्छ। हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ हाम्रो चाहिँ जुन हामीले दिन खोजेका के छौँ भन्ने कुरा चाहिँ हामी एकदम स्पष्ट हुन जरुरी छ। हाम्रो पार्टी भनेको सधैँ सर्वहारा, किसान, मजदुर चाहिँ पिछडिएका वर्ग, सर्वहारा वर्गको निम्ति सधैँ जुटिरहेको छ र हाम्रो हर्कबहादुरले उठाउनु भएको छ प्रकृति, संस्कृति र प्रविधि भनेर यो सबै मिलेर हाम्रो पार्टी बनेको छ। र हाम्रा देशमा नेपाली जनताले खोज्नु भएको के छ, हिजो हामीले चाहिँ 70 वर्ष लामो राजनीति गरेका दलहरूले हामीलाई सधैँ पछाडि पारिरहे र हामीलाई चाहिँ जनताले जुन चाहिएको थियो हामीलाई त्यो केही पनि निकास दिएनन् र हाम्रो श्रमपिताले चाहिँ हिजो एक्लै धरानमा देख्नुभयो होला चुनाव लड्दै गर्दा मेयर हुँदाखेरि उहाँले एक्लै चाहिँ लडेर चाहिँ एउटा कहाँदेखिको पानी ल्याएर चाहिँ सबै जनतालाई खुवाउनु भयो। एक्लै चाहिँ आफ्नो इस्यु सही उठाएर चाहिँ उहाँले धरानका जनतालाई निकास दिनुभयो। त्यति मात्रै होइन, अहिले हाम्रो सदनमा हामीले उहाँलाई स्टाब्लिस गर्न हामी चाहिँ गरेका छौँ र उहाँले यो देशैभरिका नेपाली जनतालाई निकास दिनुहुन्छ। उहाँले हामी सबै साथ, हामी पनि सिपाहीहरू सबै लाग्नुपर्छ, सबै साथ दिनुपर्छ। हाम्रा पार्टीमा चाहिँ जुन अहिले हामीलाई जातिताको मुद्दाको कुरा उठाइदिएर चाहिँ पार्टी अगाडि बढ्न आँट्यो भनेर सबै दलहरू लागिरहनु भएको छ। जातिताको मुद्दाकै कुरा गर्नुहुन्छ भने यदि आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले यत्रो पूर्वमा राजनीति कति हुनुहुन्छ, कसलाई सदनमा चाहिँ उहाँहरूले इस्टाब्लिस गर्नुभयो, कसलाई सदनमा बोल्ने दिने मौका पार्नु भइरहेछ त उहाँहरूले हामीलाई भन्दै गर्दा लाज हुनुपर्ने हो र उहाँहरूलाई म चुनौती दिन चाहन्छु।
कुरा यदि गर्ने हो भने म बाहुनकी छोरी, मेरो बुवा अहिले पनि पण्डित काम गरेर हिँडिरहनु भएको छ। म यो पार्टीमा छु। कसरी चाहिँ जातित्ववादी भयो त यो पार्टी, यो भन्न चाहन्छु। हाम्रा पत्रकार मित्रहरू, हजुरहरूले पनि यो सन्देश चाहिँ लगिदिनु होला। म ओखलढुङ्गावासीलाई, मैले नेपालैभरिलाई नि भन्न चाहन्छु, हाम्रो पार्टीलाई जहिले सधैँ तपाईँहरू जातिताको ट्याग नझुन्डाइदिनुहोस्। के जनजातिका छोराले चाहिँ सही मुद्दा उठाउँदा त्यो मुद्दा चाहिँ बाहुन क्षेत्रीले स्वीकार्ने कि नस्वीकार्ने? उहाँहरू आउनुपर्छ, स्वीकार्नुपर्छ। राम्रा चिजलाई सधैँ साथ दिनुहोस् भन्न चाहन्छु। हाम्रा बाहुन क्षेत्री समुदायका सम्पूर्ण हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई जहिले पनि हामीले देशका लागि गरेका कुरा र उठाएका मुद्दा हाम्रो पार्टीले कुनै पनि तलमाथि छैनन् र हामी तलमाथि गर्ने छैनौँ। र यो पार्टीले सधैँ चाहिँ हाम्रो चाहिँ किसान, मजदुर, पिछडिएका वर्गलाई चाहिँ निकास दिने र हकहितमा बोल्नेछ। र हाम्रा अध्यक्षज्यूहरू चाहिँ गएर सदनमा बोलिरहनु भएको छ मान्यज्यूहरू, हामी पनि तलबाट सडकबाट खबरदार गरिरहेका छौँ। यो दुई तिहाई बहुमत ल्याएर भनेर हामीलाई लजाउन पाइँदैन र धर्मका नाममा चाहिँ विभिन्न मान्छेलाई उकासेर चाहिँ हामीलाई चाहिँ ट्याग लगाएर हाम्रो पार्टीलाई जिज्ञा गरेर पछाडि पार्न लागिरहेका छन् विभिन्न चाहिँ यहाँका ती शासकहरू। यिनीलाई खबरदार गर्न चाहन्छु। हामी सचेतपूर्वक अगाडि बढ्छौँ। सियो सानो हुन्छ, हामी पार्टी सानै होला, तर विचारमा साना छैनौँ। हामी यो विचारमा ठुला छौँ। हामीले सही विचार लिएर हिँडेका छौँ, जुन जनताका भोक मार्का तिर्खाहरू सबै बुझेर चाहिँ हामीले काम गरिरहेका छौँ। हामीले ढुङ्गा बोकेर मजदुरी काम गरेर सडक खनेर त्यो ठुला ठुला भाषण गरेर हिँडेर मात्रै हामी गरेका छैनौँ। हामीले पार्टी निर्माण कसरी गरिरहेका छौँ, हाम्रो चाहिँ अध्यक्षज्यूले के हामीलाई निर्देशन सिकाइरहनु भएको छ। हामीले श्रम गर्दै सबै नेपाली जनताका चाहिँ सुख दुःखमा साथ दिँदै हातमा हात मिलाउँदै अगाडि बढ्ने भनेर हामी काम गरिरहेका छौँ। यिनीहरू हल्लिएका छन् देशमा, उनीहरूलाई धस्को पसेको छ। हामीलाई विभिन्न तयारीबाट चाहिँ पछाडि पार्नलाई विभिन्न जालजेल गरेर पूर्वमा चाहिँ अस्ति देख्नु होला नि, हाम्रो उद्घाटन गर्दै जाँदा हाम्रो अध्यक्षज्यूहरू राई लिम्बूको झगडा गराइदिने, अनि हाम्रो अध्यक्षज्यूले सदनमा पटक पटक बोल्नु भएको छ धर्मनिरपेक्षता हुनुपर्छ भनेर भनिरहनु भएको छ। र उहाँ चाहिँ जनकपुरमा हामीलाई अवरोध गरियो। उनीहरूलाई खबरदारी गर्न चाहन्छु, किनभने हामीले कुनै धर्मको कुरो गरिरहेका छैनौँ। हामीले चाहिँ स्वतन्त्र सबै हक हितको कुरा गरिरहँदाखेरि हाम्रो पार्टीलाई चाहिँ पछाडि पार्न दबाउन खोजिएको छ। खबरदार गर्न चाहन्छु के हामीले आत्मदाह गर्नुपर्ने हो, धर्मनिरपेक्षता कुरा गरिरहनु भएको छ सदनबाट अध्यक्षज्यूले, सबै देश विदेशव्यापी रूपमा सुनिएको छ। अनि धर्मताको कुरो चाहिँ गरेर जातिताको कुरो गरेर हामीलाई यदि अवरोध गर्न खोजिन्छ भने हामी पनि त्यत्तिकै बस्ने छैनौँ। हामीले समानता अप्नाएका छौँ, हामी कुनै भिन्न गएका छैनौँ, हाम्रो यो होइन भनेर अगाडि बढेका छौँ। र पनि हामीलाई एकदमै दबाइन्छ भने त्यतिखेर सियो सानो हुन्छ, तर सियोको परिणाम कस्तो हुन्छ यो दुईटै सरकारले वा सबै हाम्रा दलीय जातिहरूले साथीहरूले बुझ्न जरुरी छ। र हामीले एकदमै समय छोटो छ, हाम्रो अध्यक्षज्यूहरू हाम्रा अतिथिज्यूहरूले बोल्नुहुनेछ। र मैले यहाँ आज हाम्रा सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू र हाम्रा सम्पूर्ण श्रमदाता मित्रहरू र हामीलाई एकदमै भेट्न मन लागे र हामीले चाहिँ कामको व्यस्तताले चाहिँ भेट्न सकिरहेका थिएनौँ। हाम्रो अध्यक्षज्यूहरू सम्पूर्ण यहाँ उपस्थिति हुनुभएको विभिन्न बावजुद चाहिँ आज हामी चाहिँ एकदम खुसी भएका छौँ। त्यस कारणले गर्दाखेरि पूर्ण स्वागत गर्दै मेरा भनाइहरू यी अन्त्य गर्छु। जय माटो, जय देश, जय हर्कबहादुर।
हाम्रो माननीय हर्क साम्पाङजी आइसक्नु भएको छ यतिखेर ओखलढुङ्गा ठ्याक्कै भवनमा। सबैजनालाई नमस्ते, गुड मर्निङ। ल thank you हजुर। ल नमस्ते नमस्ते, thank you, नमस्ते, जय माटो। हजुर नमस्ते, जय माटो।
ओखलढुङ्गा आइसकेको हटिया पनि रहेछ। यसरी ठ्याक्कै यो ओखलढुङ्गा बजार मेरो चाहिँ पहिलो पटक हो ओखलढुङ्गा जिल्लाको। त्यसले गर्दाखेरि यहाँ पनि माटो प्रेमीहरू धेरै रहेछ। जय माटो जय देश भन्न चाहन्छु।